त्यति धैर्यता पनि भएन हाम्रो एउटा अघिल्लो पुस्तालाई, होइन? अगाडि सर्यो, अब निकास त दिनुपर्छ त राज्यलाई। फेरि तपाईँ जानुहुन्छ गोलमेल सम्मेलनमै, मलाई थाहा छ, होइन?
होइन, तपाईँले रोटी जस्तो घुमाउनुहुन्छ, म चाहिँ स्टेट तिर जस्तो जाने हो, त्यति मात्रै कुरा हो।
चुनाव नगरेर गोलमेल सम्मेलन गरे हुँदैन दिदी भन्नुहुन्छ। अब दिदी भाइले गरेर हुने भए त गरिदिनु हुन्थ्यो।
मलाई चाहिँ यो उमेर गएर हो कि यो फन फन घुमाएको कुरो भन्दा स्टेट कुरा साह्रै मनपर्छ कि मलाई, त्यही भएर।
मैले नि त स्टेट ल्याइदिइहालेँ त तपाईँलाई मनपर्छ भनेर।
हजुरले फन फन घुमाएर अनि ठ्याक्क गरेर एउटा मान्छेलाई प्रधानमन्त्री बनाउन जानुहुन्छ, म चाहिँ होइन है।
अब हो होइन, सर्वपक्षीय त्यो अस्ति थियो क्या समय, भ्याकुम थियो, केही पनि थिएन होइन।
नत्र मैले भनेको तपाईँलाई अहिले चिया
राज्यमा राष्ट्रिय
गफमा बेलुकी यसो कतै इभिनिङ वाक गर्दा, बिहान मर्निङ वाक गर्दा चुनावको कुरै चलेको सुन्दैन कि, त्यही भएर त्यस्तो उत्साह नै छैन यो चुनाव होला र भन्ने कुरा कि मेरो।
उत्साह छैन, तर चुनाव निकास हो के फेरि। मैले अस्ति
चुनावको विकल्प छँदै छैन, त्यो त मैले हो भनेकै होइन। तर अलिअलि चुनाव आएको यति नजिक आइसक्यो, 3 महिना बाँकी छ, कतै पनि केही उत्साह नै छैन मान्छेको। भनेपछि यो नहुनालाई यो लक्षण हो कि भनेर कि के को सन्नाटा हो यो भनेको कि।
कसैलाई अब पुरानै संसद बिउताउन पाए हुन्थ्यो भन्ने कोही त्यतातिर पनि लागिरहेछन्, होइन?
हजुर।
अब कोही होइन चुनावमै जानुपर्छ, चुनाव नै हो विकल्प नै भनेर त्यो पनि कुराहरू आइरहेछ। अन्य अब सबै सर्वदलीय बैठक पनि भयो, प्रधानमन्त्रीले बोलाएर सबै दलको आशय पनि लिनुभयो, होइन? चुनावमा जाने एक प्रकारको म्यान्डेट पनि लिएर उहाँहरूले चाहिँ अब एकदम यो सरकार चुनाव गराउनको लागि तयारी गर्दैछ। अब राज्यलाई निकास पनि त दिनु त पर्यो नि त।
अनि अर्को कुरा, यही संविधान अनुसार चुनाव गराउँदा आज बिहारको चुनावमा त्यो प्रशान्त किशोरको पार्टीको जस्तो हालत नयाँ अर्को भयो भने अनि त्यसले झन् झन् भाँडभैलो बनाउँदैन, निकास आउँछ त।
अब भाँड भैलो नबनाउने तरिकाले हामीले भूमिका खेल्नु पर्यो नि त हरि भाइ।
त्यही भएर यो अब आउने 5 वर्ष फेरि गन्जगोलमा हाल्नभन्दा त बरु
फेरि यस्तो भयो भने अपाङ्ग, सुन्नु न सुन्नु, श्रीमती गर्भवती भइन्, सुन्नु न सुन्नु, श्रीमती गर्भवती भइन् होइन, छिमेकीको घरमा अपाङ्ग बच्चो जन्मेको देखेर अनि मैले मेरो पनि अपाङ्गै जन्मिन्छ कि भनेर परिकल्पना गरे झैँ भयो के। त्यो त गर्नै भएन,
फेरि घुमाउनु भयो क्या तपाईँले सेलरोटी, फेरि घुमाउनु भयो।
त्यो गर्नै भएन त, त्यो गर्नै भएन, हामीले बन्न दिन भएन, अपाङ्ग बन्न दिन भएन।
स्टेट कुरा गरौँ एकछिन भनेको।
त्यसकारण तपाईँलाई मैले पटक पटक भनेको छु, यो
म ताली पड्काउँथेँ, ताली पड्काउने दाइ सुतिसक्नु भएको।
त्यसो भए त्यो पोलियोको थोपा पहिले पोलियोको थोपा
सुन्नु न हरिभाइ, सुन्नु न हरिभाइ, एउटा कुरा म सकिहाल्छु, फेरि तपाईँ बोल्ने। अहिलेको एउटा गोल्डेन अपर्च्युनिटी के हो भने तपाईँ हामी सबैजना जुटेर एकपटक हेरौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाएर हेरौँ न। गरेन भने सबभन्दा पहिला मै निस्किन्छु त भनिरहेको छु त, होइन?
होइन, त्यो तपाईँले त्यो भन्नुहुन्छ, रविजी आएर प्रष्ट बोल्नुभयो भने हामी पनि त्यसमा लागौँला।
बोल्नुहुन्छ त उहाँले, भन्नुहुन्छ, उहाँले किन नभन्ने, उहाँले भन्नुहुन्छ, भनिसक्नु भएको छ।
तर उहाँभित्र भएको अवस्थामा
तपाईँले बिचमा रवि सरको क्लिप सुन्नु त, बिचमा उहाँ थुनामुक्त भएर यो रूपन्देही लानभन्दा अगाडिको बिचको पार्टी कार्यालयबाट बोलेको क्लिप एकपटक मजाले सुन्नु। उहाँले स्पष्ट बोल्नु भएको छ।
मैले उहाँको कुरा त मैले के सुनेछु भने रूपन्देही जानुभन्दा अगाडि चितवनको कार्यक्रम हुनुभन्दा अघिल्लो दिन बेलुकी समात्यो उहाँलाई, त्योभन्दा 2 दिन अगाडि संसदमा बोलेको कुरा मात्रै सम्झिन्छु कि म झलझली, महत्त्वपूर्ण कुरा सम्झिनु त हो नि, अरू त नर्मल कुरा त रविजीसँग त म पनि त धेरै बसउठ गरेकै हो, पार्टीगत रूपमा नभए पनि उहाँ सञ्चारकर्मीको हिसाबमा होइन, मैले पनि चिनेकै मान्छे हुनुहुन्छ उहाँ होइन। अझ हामीले बोलाउँदा त नाता लाएर बोलाउँछौँ, नाता लाएर बोलाउँछौँ, तर झन् यो 5 वर्ष झन् भद्रगोल हुने हो कि अब आउने 5 वर्ष पनि, यो अघिल्लो 5 वर्ष गयो अर्को 5 वर्ष नि यत्तिकै गयो भने त देश त बर्बाद हुन्छ होला भन्ने चिन्ता हो कि मेरो।
होइन, भद्रगोल हुन नदिने हो हरि भाइ, भद्रगोल हुन नदिने हो, पहरेदारीको भूमिका खेल्ने हो, एउटा असल नागरिकको भूमिका खेल्ने हो। एकपटक रासोपालाई सके त 2/3 ल्याउनलाई भूमिका खेलौँ, नसके पनि बहुमत ल्याउनै पर्छ, होइन? अनि त्यसपछि संविधान संशोधन गर्ने, अब 2/3 ल्यायो भने संविधान पुनर्लेखन गर्ने हो भनिसक्नु भएको छ सभापतिज्यूले। भनिसकेको कुरालाई मैले त झन् यो पार्टी जन्मिनुभन्दा पहिलाबाट
होइन, दुई तिहाई बहुमत भन्ने त आउँदै आउँदैन, यसको कल्पना गरेर चुनावमा जानै पर्दैन, यो कुरा स्पष्ट हुनु। यो संविधान अनुसार चुनाव भएर दुई तिहाई बहुमत भन्ने त्यो कल्पना मात्रै हो होइन।
त्यसो पनि नभनौँ न, यही संविधानमा पनि त बहुमत ल्याएका छन् त, किन तपाईँले त्यसरी आउँदैन किन भन्ने?
अब 20को ठाउँमा 20को अब 20को ठाउँमा
सबैले दियो भने त आइहाल्छ त। तपाईँले दिनुभयो, मैले
कहाँ दिन्छन् त नि भनेको। मैले राजा नमाने मैले दिँदै दिन्न, अर्कोले माओवाद नमाने अर्कोले दिन्न, अर्कोले बिपी
किन नदिने? सुन्नु सुन्नु, कति दिन्न भन्नेको उदाहरण चितवन हेर्नु न, मान्छे कसरी घोप्टिए त चितवनमा। कि राजनीति नै नबुझेका मान्छेले
तेरिका। रविजीले सबै क्षेत्रमा चुनाव लड्न पाउनुहुन्न नि त, एउटा क्षेत्रमा लड्ने हो, उहाँले चाहिँ जित्नुहुन्छ कि? रविजी हार्नुहुन्छ मैले कहिले भनेको छु र, भन्दै भनेको।
त्यो त बुझिहाल्छन् नि। यो पार्टी भनेको रविजीको पार्टी हो, रविजीलाई दिने हो हामीले मत भन्ने कुरा जनतालाई बुझाउन सक्नु पर्यो नि त। हामीले, तपाईँले मैले बुझाउन सक्नु पर्यो नि त। अनि किन दिँदैनन्? चितवनको क्षेत्र सुन्नु न, चितवनको एउटा क्षेत्रमा उठ्नु भएको थियो,
अब तपाईँ जतिको मान्छे हुने हो भने तपाईँले जतिको मान्छेले चाहिँ चुनाव जित्न एउटा क्षेत्रमा चाहिँ ठिक छ, मैले चाहिँ तपाईँलाई चाहिँ मान्छु कि मैले तपाईँले नचिने पनि तपाईँ जतिको मान्छेले चुनाव जित्न सक्छ एउटा क्षेत्रमा। अब अहिले भएका 13 जना के अरे 20-21 जना मध्येमा चुनाव जित्ने कसलाई देख्नुभएछ त नि?
अरू पनि आउनुहुन्छ नि, अरू नै आउनुहुन्छ, ल्याउने हो, राम्रा मान्छेहरू आउँछन् होइन, जित्ने मान्छेहरू नै खोज्ने हो। चितवनमा
यस्तो हरि दाइ, त्यो
अरू क्षेत्रमा को राम्रो छ उसैलाई उठाउने हो नि त, जित्नेलाई उठाउने हो। ल चयन गर्नु
अहिले त अहिले
रविजीले त जित्नुहुन्छ, मैले उहाँको बारेमा त कुरै मेरो उहाँकै जोडिएको क्षेत्र हो, उहाँलाई त मैले जति फेरि लडे पनि जित्नुहुन्छ कि उहाँको त कुरै भएन।
होइन, यस्तो हो क्या हरि भाइ, अहिले जुन रासोपाका जुन 20-21 जना सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि त कसले चिनेको थियो र? पहिला त कसैले चिनेको थिएन नि।
हो त नि।
उहाँहरूलाई
त्यो
पनि त संसदमा के अरे संसदको चुनावको लागि उम्मेदवार भइसकेपछि अनि चुनावी अभियान चलाएपछि होइन, अनि जनतामा घर घर भोट माग्न गएपछि त्यसपछि अब रविको पार्टी र के भन्छ नीति र नेतृत्व दुइटै, रासोपाको नीति अनि रविको नेतृत्व, त्यो सबै हेरेर अहिले जुन पार्लियामेन्टमा भएका चाहिँ अब जो विघटन भएको पार्लियामेन्ट छ त्यसको 21 जना सांसदहरू रवि बाहेक त अरू कसलाई चिन्या हो र त? कसैले कसैलाई चिन्या होइन नि। त्यही अलिकति स्वर्णिम वागले थोरै थोरै कहाँ कुता के त्यो
योजना
राष्ट्रिय योजना आयोग, योजना आयोगमा कि कहाँ
स्वर्णिम वाग्लेजी त पछि आएर तनहुँबाट लड्नुभयो, नत्र पहिला तोसीमा कार्की चाहिँ हाम्रो डाक्टर साहबको अभियानबाट चिनिएको हो।
होइन। त्यसकारण उहाँहरू पनि चिनिएको मान्छे होइन। त्यो यस्तो हुन्छ क्या, निर्वाचनमा अभियान सञ्चालन गर्दै गर्दैखेरि नै मान्छेको पहिचान त्यहाँबाट सुरु हुन्छ। खास गरेर जस्तो अब अहिले जब फागुन 21 को चुनावको कुरा गरौँ है, फागुन 21 को चुनावका लागि पनि जब चाहिँ उम्मेदवारी दर्ता सुरु हुन्छ, दर्ता नभनौँ त्यो के अरे छनौट, त पार्टीले के अरे पार्टीले जब छनौट प्रक्रिया सुरु गर्छ, त्यो लिडरसिप एकाडेमी, प्राइमरी इलेक्सन, अनि त्यहाँबाट चाहिँ मान्छेहरूको पहिचान बिस्तारै सुरु हुन थाल्छ है, बिस्तारै त्यहाँबाट सुरु हुन थाल्छ।
मनोनयन, मनोनयन।
अनि त्यस पछाडि अब त्यो उम्मेदवारहरू चाहिँ छानिएर आइसकेपछि उसले एक किसिमले त उसले आफ्नो त्यहाँ प्रभाव प्रमाणित गरिहाल्छ त्यो सेलेक्सन प्रोसेसमै। त्यसपछि अनि जनतामा जाँदै गर्दाखेरि निर्वाचनमा मत माग्न जब गइन्छ, अभियानहरू सुरु हुन थाल्छन्, त्यसपछि मान्छेहरूले आफ्नो पहिचान त्यसपछि स्थापित गर्छ क्या। अहिलेका यो 21 जना सांसदहरू पहिले नै एकदम चर्चित भएर जित्या होइन नि त। जस्तो अब हामी नामै लियौँ भने विभिन्न दलका नेताहरू त वर्षौँदेखि नाम चलेका होइन, वर्षौँसम्म चुनाव लडेका र कति नेताहरू त कहिल्यै चुनाव नहारेका नेताहरू थिए। तर त्यस्ता मान्छेहरूले पनि चुनाव हारेर बिल्कुलै नयाँ अनुहारले चाहिँ नि चुनाव जितेको उदाहरणहरू छ हृदय है। त्यसकारण म चाहिँ अहिले कहाँनिर लैजान चाहन्छु, म चाहिँ बहस चाहिँ बिल्कुल डाइभर्ट हुन दिन चाहन्न। म कहीँ पनि गएँ भने म चाहिँ के भन्न चाहन्छु भने अहिलेको निर्वाचन फागुन 21 को निर्वाचन चाहिँ हामीले नेपालमा लोकतन्त्र जोगाउने कि लोकतन्त्र मास्ने भन्ने निर्वाचन हो क्या। किनभने म चाहिँ यो किन स्पष्ट भन्दैछु भने रवि लामिछानेलाई एउटा विपक्षी दलको नेतालाई, प्रतिपक्षमा रहेको एउटा नेतालाई झुट्टा मुद्दा लगाएर अझ सरकारमै हुँदाखेरि लगाइदिएका थिए। त्यो त एउटा जनप्रतिनिधिको अधिकार खोज्नु भनेको त जनताको लोकतान्त्रिक अधिकार खोज्नु हो क्या। मैले त्यसरी हेरेको छु त्यसलाई चाहिँ। त्यसकारण अहिलेको चुनावमा हामीले लोकतन्त्र जोगाउने कि लोकतन्त्र मास्ने भन्ने कित्तामै चाहिँ दुई कित्तामा बाँडिन्छ। त्यसो हुँदाखेरि लोकतन्त्र जोगाउनेहरूको कित्ता नै जित्छ, किनभने जनतालाई लोकतन्त्र चाहिएको छ नि त, नेताहरूलाई त चाहिएको छैन। जसलाई लोकतन्त्र चाहिएको छैन उनीहरू प्रचण्डसँग जान्छन् होइन।
तपाईँले लोकतन्त्र, निमेश सरले लोकतन्त्र जोगाउने कि मास्ने भन्नुभयो, मैले लोकतन्त्र कि गणतन्त्रमा चुनाव हुन्छ भनेछु मैले फेरि।
प्रचण्डसँग अब अहिले त गणतन्त्र नै छ के दाइ, के भनौँ, अहिले त अब गणतन्त्रकै चुनाव छ।
त्यही भएर चाहिँ अहिले भोटरहरू पनि एकदम अन्यलमा छन् कि रविजी लोकप्रिय हुनुहुन्छ, मैले उहाँको बारेमा म केही पनि भन्दिनँ, अदालतले के गर्यो कसो गर्यो त्यो पनि म भन्दिनँ, होइन? तर के भने
मैले त भन्छु दाइ, मैले चाहिँ अदालतले गल्ती गरिरहेछ भनेर म चाहिँ भन्छु दाइ, किनभने गल्ती गरेको कुरालाई गल्ती गर्यो भन्न पाउनुपर्छ। त्यो अदालतको आदेश मान्ने भनेर चाहिँ हामी हाम्रो लोकतान्त्रिक अधिकार नै चाहिँ दाउमा राखेर हामी अदालतले गलत आदेश दियो भने चाहिँ त्यो मानेर बस्नु चाहिँ हामी लोकतान्त्रिक हुँदैनौँ, फेरि हामी एकदम दास भइहाल्छौँ।
म चाहिँ
त्यो जस्तो अरू त केही छोडौँ, बाहिर बसेर मुद्दा लड्न त दिन सक्थ्यो नि त रविलाई, होइन?
फेरि कस्तो कस्तो हुँदैछ भनेपछि म लोकतन्त्र यो गणतन्त्र चाहिँदैन भन्ने मान्छेले चाहिँ अदालत मानिदिनु पर्ने, अनि गणतन्त्र चाहिन्छ भन्ने मान्छेले फेरि अदालत नमाने नि हुने कि? यो अचम्मको छ कि यो कस्तो राजनीतिमा छौँ भने हामी।
त्यस्तो होइन क्या हरिदाई, होइन क्या, हजुरले कुरा बुझेर नबुझे जस्तो गरिदिनुहुन्छ, त्यस्तो होइन। हामी लोकतन्त्रलाई स्वतन्त्र बनाउन चाह्यो हो नि त, लोकतन्त्रलाई स्वतन्त्र बनाउन, लोकतन्त्र यहाँ त के अरे न्याय, सरी मैले शब्द मिस्टेक गरेको छु, न्यायालयलाई स्वतन्त्र बनाउन चाहेको हो नि त। न्यायालयका न्यायाधीशहरू दबावमा परेर काम गर्नु हुँदैन भनेको हो नि त। अब प्रश्न कुरा के थियो भने रविको केसमा त बाहिरबाट पनि त मुद्दा लड्न पाउँथ्यो होला नि त। यदि अदालतमा आइसकेको कुरालाई ल ठिक छ अदालतमा आइसक्यो, यसलाई हामी अदालती प्रक्रियाबाट नै टुङ्ग्याउँछौँ, कानुनी प्रक्रियाबाट नै टुङ्ग्याउँछौँ भन्ने हो भने पनि उहाँलाई त बाहिरै बसेर मुद्दा लड्न दिन त केही पनि प्रब्लम थियो र थिएन नि त। यो सबै देखिएको छ, त्यो नियत बस नै थुन्ने तरिकाले आएको छ। यसबारे मैले धेरै बोलिसकेँ, म त्यसबारेमा आज बोल्न चाहन्न यो लाइभमा, तर मेरो आवाज त त्यही नै रहन्छ। यो झुट्टा मुद्दा हो, सरकारले राजनीतिक प्रतिशोध साधेर लगाएको झुट्टा मुद्दा थियो त्यति बेलाको सरकारले, अहिलेको सरकारले किन फिर्ता लिएको छैन? मेरो क्वेसन त्यति मात्रै थियो यहाँ चाहिँ। अब यो अदालतले जसरी सार्दै सार्दै गइराखेको छ, यसबाट पनि प्रमाणित हुँदै हुँदै गइराखेको छ कि यो सबैजना फसाउन चाहिरहेका छन् भन्ने कुरा, होइन भने त्यो एउटा फाइल के डुप्लिकेट के ओरिजिनल होइन, एउटा मिसिल के ओरिजिनल के डुप्लिकेट, त्यो त चाहिँ एउटै त चिज हो नि, त्यो डुप्लिकेट भने पनि ओरिजिनल भने पनि। यो लट्काउने काम भइरहेछ। यो मलाई त आशै थिएन अदालतले सही तरिकाले टुङ्ग्याउला भन्ने चाहिँ। तर अब के भन्छु मैले फेरि भने, न्यायालयमा चाहिँ 10% स्वतन्त्र न्यायाधीशहरू हुनुहुन्छ, न्यायालयमा 90% चाहिँ नि अब त्यहाँ के के हुन्छ के के हुन्छ हरिदाई, अब के भनौँ त्यहाँ होइन, लाजमर्दो।
अब हुनेवाला न्यायाधीश झन् हेर्नु न को हुँदैछ, तपाईँलाई थाहा होला। अब यस्तै यस्तै छ।
म थाहै यस्तो हरिदाई, म त्यतातिर ध्यानै दिएको छैन हरिदाई, मैले चाहिँ
अब हुने प्रधान न्यायाधीश झन् अब पार्टी एउटा पार्टीको झन् खुङ्खार कार्यकर्ता हुन्, अब यस्तै छ।
त्यसकारण हो, त्यसकारण त
अनि त्यही भएर यो गणतन्त्रले बिगार्यो, न्यायालय न्यायालय जस्तो छैन, अनि राजनीति राजनीति जस्तो छैन, केही पनि केही जस्तो छैन कि।
त्यो केपी ओली चाहिँ संसद पुनर्स्थापनाको मुद्दा लिएर सडकमा जान्छु भनेको त्यही हो। त्यो मान्छे न्याय सर्वोच्च के अरे प्रधान न्यायाधीश भएपछि यो सर्वोच्चमा जुन रिट परेको छ संसद पुनर्स्थापनाको, त्यसले चाहिँ बिउताइदिन्छ भन्ने चाहिँ केसीलाई के अरे उसलाई केपी ओलीलाई लाग्यो होला। म त्यता बोल्न चाहिनँ दाइ अहिले, म किन बोल्न चाहिनँ भने मेरो ध्यान त्यता छैन। मेरो ध्यान त अब न्यायालयप्रति मरिसकेको होइन, त्यो न्यायालयलाई, प्रहरीलाई, कर्मचारीलाई हेर्ने भने जात्रै निराशा हुन्छ क्या, त्यो जात्रै निराशा हुन्छ उतातिर सोच्दा भने म चाहिँ अलि आशातिर ध्यान छलफल गर्छु जहिले पनि। म बहस कहीँ कहीँ कतै पनि गयो भने अलि आशाको कुरा गरौँ न भन्ने त्यो लाइनतिर जान्छु।
हो।
अहिले सन्तोष परियार, आज सन्तोष परियार छोडेर जानुभयो, म त्यता कुरै गर्न चाहेन क्या, त्यही भएर उहाँलाई शुभकामना। सन्तोष परियार मलाई राम्रै लाग्छ, उहाँ एकदम मलाई चाहिँ मनपर्ने सांसद हुनुहुन्थ्यो रासोपाको। उहाँ चाहिँ म केही पनि भन्दिनँ, शुभकामना छ। रासोपाले चुनाव जिताएको थियो उहाँलाई, अब अरू पार्टीबाट चुनाव जितेर आउनुहोस्, हेरौँ कतिको चाहिँ
होइन, उहाँ समानुपातिक हो क्या उहाँ?
होइन। सन्तोष परियार त चुनाव जिते होइन र?
कहाँबाट जित्नुभयो र? होइन होला, समानुपातिक हो,
ए हो र, खै मेरो अध्ययन पुगेन सायद।
सर, समानुपातिकबाट हो।
समानुपातिक हो।
ए त्यसो भए त रासोपाले बनाएको नीतिले गर्दा उहाँलाई घाटा भएछ।
हेलो हेलो डायमन्डजी, कसले चलाइरहेको छ लाइभ अहिले? हेलो निमेशजी नमस्ते।
नमस्ते अजय सर।
ए म त एक पुरा सुतेर निन्द्रा गरेर भर्खर यसो निन्द्रा कराइरहेको चाहिँ त।
सुन्नु न, मलाई चाहिँ उसले डायमन्ड सरले रिक्वेस्ट गर्नुभएको थियो।
ए ठिक छ ठिक छ, होइन तपाईँहरू बोल्नुहोस् है भनेर भोलि डायमन्डलाई जिम्मा, डायमन्डलाई चाहिँ माथि तान्नु पर्छ पक्मै। खै अल्पयात्री पनि छैन रहेछ है।
अघि पनि अल्पयात्री सर अघिसम्म हुनुहुन्थ्यो, मलाई अल्पयात्री सरले नै
ए अल्पयात्री रहेछ पक्नु, अल्पयात्री टाइम छ।
हुनुहुन्थ्यो, भर्खर कता जानुभयो?
म त सुतेछु कि तपाईँहरू यहाँ धेरै रहेछ, म त पुरै सुतेर पनि भर्खर बिउजेको, अनि तपाईँहरू बोलिरहनु भएको छ, त्यही भएर मैले छोडिदिइरहेको कि।
अब छुट्ने पनि होला।
मेरो नराम्रो भएर छ अरे, तान्ने मान्छे कोही छैन। नेटवर्क नराम्रो भएर छ अरे,
अब यस्तो भएछ, त्यसो
अँ कोही रहेन।
तान्ने मान्छे कोही छैन।
भए चाहिँ नि यो रासोपाले जुन नीति ल्यायो समानुपातिक सांसद दुई पटक नहुने भन्दा त्यसले गर्दा चाहिँ सन्तोष परियार बाहिरिनु भएछ जस्तो लाग्यो मलाई है, मलाई दुःख लाग्यो।
हेर है अल्पयात्री ल।
हस् दाजु, हस्, केही छैन।
तर सन्तोष परियार चाहिँ मलाई राम्रो लाग्ने नेता हो। उहाँ एउटा अलिकति वामपन्थी लेफ्टिस्ट जस्तो लाग्थ्यो। म पनि आफूलाई लेफ्टिस्ट एङ्गलतिरै चाहिँ राखे जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। अब प्रजातान्त्रिक विचार माने पनि अलिक अलिक त्यो श्रमजीवीको, किनभने आफू पनि श्रमिक परियो, शिक्षक भनेको मजदुर नै हो एक किसिमको, त्यो लाग्थ्यो मलाई। सन्तोष परियार चाहिँ राम्रै नेता लाग्थ्यो। खैर, अब त्यो समानुपातिक, उहाँ यदि समानुपातिक सांसद भएको कारणले, रासोपाले बनाएको नीतिको कारणले उहाँ अट्नु भएन भने उहाँमाथि अन्याय गरेको हो रासोपाले चाहिँ, त्यति मात्रै भन्न चाहेँ मैले अहिले। र सन्तोष परियारलाई मैले शुभकामना छ। प्रचण्डसँग गएको भए मैले शुभकामना भन्ने थिएन। प्रचण्डसँग जो जो जान्छन् उनीहरूलाई मैले भीम रावल किन प्रचण्ड कहाँ गए होलान् मात्रै भनेको छु, अरू त मलाई कसैको आशा छैन उनीहरूसँग। तर भीम रावल मान्छे किन प्रचण्डसँग गयो होलान्, अलिक पावर देखे जस्तो लाग्यो होला, होइन? जनता हो सबभन्दा पावरफुल चाहिँ। त्यो मान्छे कति भ्रष्टाचार गरेको छ, ऊ कति बोल्छ, कति चलखेल गर्छ भन्ने आधारमा भीम रावल उता जानुभएछ। खैर, अब चाहिँ बहस त्यताभन्दा पनि हरिदाई चुनाव केन्द्रित नै छलफल गऱ्यौँ भने अब यहाँ जम्मा भन्नुभएको पनि सबै साथीहरू चाहिँ निर्वाचन केन्द्रित नै बहस गऱ्यौँ भने चाहिँ त्यो सबभन्दा धेरै जनतालाई मन परेको कुरा छ है। अब अहिले चुनाव हुँदैन, चुनाव भाट्छौँ, चुनाव नगरौँ भन्नुभन्दा पनि चुनाव मार्फत चाहिँ नेपाली जनताले निकास दिन खोजिराखेको छ। यो अहिलेको संसदले निकास दिन सकेन। अहिलेको संसद इतिहासकै सबैभन्दा बढी भ्रष्ट संसद भयो, इतिहासकै सबभन्दा धेरै घातक काम गर्यो, इतिहासकै सबभन्दा धेरै चाहिँ नि एउटा चाहिँ नि जनप्रतिनिधिलाई झुट्टा मुद्दा लगाएर हिजो उसले गरे जस्तो, राणाकालमा गरे जस्तो, पञ्चायतकालमा गरे जस्तो झुट्टा मुद्दा लाउँदै थुन्दै गर्ने। अब हरिदाई मैले सुनेको आधारमा भनेको कि पञ्चायतको चाहिँ मलाई थाहा छैन, फेरि पञ्चायतमा के के भयो, राजा महेन्द्रले के गर्नुभयो, वीरेन्द्र राजा हुँदाखेरि जनमत सङ्ग्रहमा के के भयो त्यो चाहिँ मलाई थाहा छैन, इतिहासमा पढेका र कसैले भनेका। तर 48 सालदेखि यता चाहिँ हामीले प्रष्ट भोगेको आधारमा भन्छु क्या म चाहिँ।
पञ्चायतकालमा राजनीति मुद्दा चाहिँ लागेको थियो, यो भ्रष्टाचारमा चाहिँ कसैलाई लगेर झुटा भनेर फसाएको चाहिँ थिएन है, राजनीति मुद्दा चाहिँ थियो।
हो, जस्तो 48 सालदेखि यता त म त अलिकति त्यो नेपाली कङ्ग्रेस चाहिँ डेमोक्रेटिक पार्टी हो भन्दै गर्दाखेरि पनि क्या, नेपाली कङ्ग्रेस चाहिँ डेमोक्रेटिक पार्टी हो भनेर भन्दै गर्दाखेरि पनि गिरिजा प्रसाद कोइराला, त्यसपछि गएर खुमबहादुर खड्का, अनि त्यसपछि गएर त्यो प्रधानमन्त्री र गृहमन्त्री मिलेर चाहिँ नि गोली हान्ने जनतालाई, अनि यतातिर अर्कोतिर एमाले सडकमा चाहिँ नि सारा तोडफोड, यो जुन देखिया थियो नि त्यस बेलादेखि चाहिँ यी पार्टीहरू चाहिँ कति लोकतान्त्रिक पार्टी हुन् भन्ने चाहिँ एकदम लाग्थ्यो। अनि बिचमा चाहिँ नि माओवादी आयो, ओहो यो त सबभन्दा धेरै पो जनताको पक्षमा काम गर्ने पार्टी हो कि भन्ने पनि लाग्यो क्या। फेरि माओवादी पार्टी आइसकेपछि त्यो युद्धबाट जनता आजित भएको अनि एजेन्डा राम्रो जस्तो लागेकोले चाहिँ होइन यसलाई मौका दिउँ भनेर 64 सालमा मौका दिएको थियो। तर यी सबै दिगदारी भइसकेपछि यिनीहरूबाट केही हुने नदेखेपछि अनि बरु रवि र रासोपा ठिक हो कि भन्ने पोइन्टमा चाहिँ म चाहिँ आएको त्यस कारणले हो क्या, म त्यस कारणले। र अहिले चाहिँ म आफ्नो धारणा बदल्न चाहन्न। सन्तोषजी बाहिरिनु भयो, सुमनाजी बाहिरिनु भयो, अर्को को बाहिरिनु भयो भन्दैमा मैले चाहिँ आफ्नो धारणा अहिले बदल्न चाहन्न। म चाहिँ खालि चाहिँ उसलाई सन्तोष परियारजीलाई शुभकामना दिन चाहन्छु, किनभने उहाँ प्रचण्डसँग जानु भएन। प्रचण्डसँग गएको भए चाहिँ मैले शुभकामना दिने थिएन उहाँलाई, ओहो तपाईँ धिक्कार छ तपाईँलाई भन्ने थिएँ। मेरो छोरी यहाँ कुरा गर्न आएर एकैछिन। त्यस कारणले अब बहस चाहिँ नेपाली जनता निर्वाचन चाहन्छ, निर्वाचन मार्फत निकास दिन चाहन्छ, निर्वाचन मार्फत जाउँ न त हरिदाई। जस्तो राज संस्था नै फर्काउन चाहने हो भने पनि त्यो राज संस्थाको बारेमा चाहिँ एउटा चाहिँ दलहरू चाहिँ त्यसलाई एजेन्डा बनाएर निर्वाचनमा जाने भए निर्वाचनमा जाउँ न त। किन हामी फेरि एउटा बहस सुन्छु, मैले हरिदाईलाई लक्षित गरे होइन, मैले चाहिँ त्यो एउटा बहस सुन्छु कि संसद बिउताएर यो संसदले चाहिँ राज संस्था फर्काउने भन्ने ढङ्गको कुराकानी भित्रभित्र भएको भन्ने चाहिँ सुन्छु मैले, होइन? मैले
अब तिनवटा कुरा अब त्योमा पनि एउटा हुनसक्छ, मैले चाहिँ सुने छैन, आज हजुरबाटै सुने। पहिला राजाले बिउताइदिएको संसदले राजालाई हटाएको त्यो कुरा तपाईँलाई थाहा छँदैछ होइन? अनि अर्को कुरो राज संस्था फर्काउनलाई तिनवटा मात्रै विकल्प छ कि, एउटा तपाईँले भने जस्तै चुनावमा गएर, एउटा आन्दोलन गरेर, एउटा सहमतिबाट। अब सहमतिबाट दलहरूले टेरेनन् भने त अब राजाले यो पार्टीलाई भोट हाल भनेर भन्दै भन्नुहुन्न, भन्नै मिल्दैन। त्यो भएपछि त बाध्यता भएर आन्दोलनमा नगई विकल्पै नभएको हो कि।
अब राजा फर्काउने आन्दोलनमा अब म चाहिँ जाँदैन हरिदाई, म चाहिँ किन जाँदैन?
अब विरोध गर्नुहुन्न तपाईँले, त्यति भए हामी लडिहाल्छौँ।
एकदम एकदम म विरोध गर्दिनँ, किनभने माग गर्न पाइने जनताको अधिकार हो होइन। म चाहिँ राजै फर्काउने आन्दोलनमा चाहिँ म जाँदिनँ। अब जानु पर्यो भने चाहिँ रविमाथि राजनीतिक झुट्टा मुद्दा हो, त्यो न्याय पाउनुपर्छ भन्नेमा चाहिँ म जान्छु। फेरि रविलाई राजनीतिक झुट्टा मुद्दा लगाइएको हो, त्यसलाई राजनीतिक रूपमा सल्भ गर्नुपर्छ भनेर सरकारलाई दबाब दिनको लागि र त्यो राजनीतिक मुद्दा फिर्ता होस् होइन, त्यो त फिर्ता लिने मुद्दा हो भन्नको लागि चाहिँ
होइन, अब रविजीलाई प्रतिशोध भएको, उहाँहरूले न्याय पाउनुपर्छ, राजनीतिक तवरबाटै न्याय पाउनुपर्छ भन्न पनि त यो 72 सालको संविधान त निष्क्रिय बन्नु पर्यो नि त। यही संविधान अनुसार उहाँलाई लर जसरी मिलाएर लगे पनि, जसले लगे पनि यही संविधान अनुसार लगेर त्यहाँ लगेर राखेका छन्, हो कि होइन भन्नु न। यो संविधानै उलटफेर भएन भने त अदालतले नै सफाइ नदिएसम्म त उहाँ छुट्नुहुन्न।
त्यो चाहिँ मैले मानिनँ दाइ, त्यो मैले मानिनँ दाइ,
त्यो भएर रविजीको लागि पनि फाइदाको कुरो चाहिँ यो संविधानको खारेजी नै हो कि।
होइन मैले चाहिँ त्यो मानिनँ दाइ। मैले त्यो किन मानिनँ भने रविलाई त सरकारले लगाएको मुद्दा हो, सरकारले फिर्ता लिन सक्छ नि त त्यो मुद्दा त, त्यो हो नि त
त्यो बारेमा मलाई कानुनी त्यो चाहिँ थाहा छैन है सर, त्यसरी फिर्ता लिनु मलाई चाहिँ थाहा नभएको है त्यो।
होइन। एकदम दाइ, एकदम क्लियर म भनिदिन्छु, किनभने रविलाई एउटा नागरिकले पीडित भएर नागरिकले चाहिँ मेरो पैसा रविले खाइदियो, मेरो पैसा चाहिँ क्षतिपूर्ति पाऊँ अथवा मलाई न्याय दिलाई पाऊँ भनेर नागरिकले मुद्दा हालेको भए चाहिँ हरिदाई म क्लियरली यो कुरामा चाहिँ मेरो आफ्नो भनाइ मैले परिवर्तन गर्छु, चेन्ज गर्छु होइन।
हजुर,
तर मैले अध्ययन गरेसम्म हजुर हजुर त्यही कारणले, त्यस कारणले यो लाइभमा सुन्नेहरूलाई पनि हामीले चाहिँ
म अलिक क्लियर छैन है म त्यो विषयमा। हजुर, म एउटा विषयमा चाहिँ के क्लियर छु भने चाहिँ यही संविधानले उहाँलाई हालेको भन्नेमा चाहिँ क्लियर छु कि। अब होइन, सुन्नु न, त्यो यही संविधान मान्ने सरकारले हालेपछि, यही संविधान मान्ने सरकारले हालेपछि यिनीहरूले यो भन्न परेन,
म चाहिँ छैन दाइ, म चाहिँ छैन, म चाहिँ छैन। सुन्नु न सुन्नु न सुन्नु न, यस्तो हो क्या दाइ, यस्तो हो क्या, संविधानले झुट्टा मुद्दा लगाऊ त भने छैन नि त। संविधान प्रयोग गर्ने मान्छेहरूले, सरकारमा रहेकाहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर त्यो संसद होइन, त्यो संसदले सिर्जना गरेको थियो नि दाइ। अब त संसदै भोलि अर्को संविधान बनाए पनि संसद त चाहिन्छ होला त। यो त संसदबाट यिनै मान्छे आयो भने दाइ, यिनै मान्छे आए, हामीले ल हामीले संविधान फेरौँ भनौँ, ल हामीले राष्ट्र ल्यायौँ भनौँ होइन। त्यसपछि गएर हामीले नयाँ संसदमा के अरे संविधानमा पनि संसदको निर्वाचन त गर्ने होला कि संसदै नबनाउने हो र
भइहाल्छ नि सबै।
होइन? हो, संसदको हामीले हरिदाई यसरी पोइन्टमा गरौँ न, संसदको निर्वाचन गर्ने हो र यिनै मान्छे आयो भने त यिनले फेरि फेरि मुद्दा लाउँछन् नि त, यिनीहरूले त फेरि मुद्दा लाउँछन् नि त यी मान्छे।
राजाले कहाँ
त्यसकारण यिनीहरूलाई हो दण्डित गर्नुपर्ने। संविधानमा केही कुराहरू छन् अवश्य चाहिँ नि पुनर्लेखन गर्नुपर्ने, संशोधन गर्नुपर्ने केही कुराहरू छन्। अब त्यसलाई नेपाली जनताले होइन राष्ट्र प्रमुख पनि राजा नै चाहिन्छ भन्ने कुराको हकमा चाहिँ म चाहिँ नेपाली जनताको म्यान्डेटलाई सम्मान गर्छु हरिदाई, म चाहिँ स्वीकारेर बस्छु होइन। मैले भने नि, म त जनमत सङ्ग्रहबाट पनि यो छिनोफानो गरिदिने हो भने राष्ट्रसभाले जित्छ जस्तो लाग्छ मलाई चाहिँ, जनमत सङ्ग्रहबाट जाने हो भने होइन। तर बरु त्यसलाई चाहिँ नि राजाले ओहो यो जनमत सङ्ग्रहबाट चाहिँ मानौँ 51%ले नै निर्णय गर्यो भने पनि बाँकी 49%ले त मलाई मानेन भन्ने बरु उहाँले सोच्नुहुन्छ दाइ, त्यो चाहिँ सोच्नुहुन्छ राजा ज्ञानेन्द्रले, मलाई लाग्छ क्या त्यो। उहाँले त के चाहनु भएको छ भने, राजा ज्ञानेन्द्रले के चाहनु भएको छ भने म 49% 51%ले आउने होइन, म टोटल नेपालले मागेर आउने हो, म सारा देशले मागेर आउने हो। त्यो भनेको के त भन्दा एउटा जनआन्दोलनले होइन, जनताको आन्दोलनले ल्याउने हो, र अर्को चाहिँ संसदले सर्वसम्मत निर्णय गरेर क्या, पार्लियामेन्टले, टोटल पार्लियामेन्टले 100%, त्यहाँ एकजनाले पनि फरक मत नराखेर होइन। त्यसपछि अब हजुरले भने जस्तो एउटा राष्ट्रिय सहमति भन्ने कुराको हकमा चाहिँ मलाई किन शङ्का लाग्छ भने नि हरिदाई, राष्ट्रिय सहमति गर्दाखेरि आउने सहमति गर्ने शक्ति चाहिँ को हो क्या? त्यो दलका टाउकेलाई मात्रै हामीले राष्ट्रिय सहमति गर्ने मान्छेको रूपमा लियौँ भने त बाँकी जनताको प्रतिनिधित्व कसरी हुन्छ? जस्तो मेरो प्रतिनिधित्व कसले गरिदिने क्या? मेरो प्रतिनिधि मैले रासोपाले गर्छ भन्ने लाग्दैन दाइ मलाई। मेरो प्रतिनिधि रासोपाले मेरो प्रतिनिधि बन्छ भन्ने मलाई चाहिँ लाग्दैन दाइ। मेरो प्रतिनिधित्व को त भन्दा त म आफै हो कि त मैले भने चुनाव मार्फत व्यक्त गर्ने कुरा हो। त्यसैले त्यो सर्वदलीय बैठक भन्ने कुरालाई चाहिँ, गोलमेज सम्मेलनलाई चाहिँ मैले राम्रो मान्दिनँ दाइ, मैले चाहिँ त्यो राम्रो मान्दिनँ। मेरो प्रतिनिधि को त हुँदा मैले निर्वाचनमा भोट हालेर गएको मान्छे चाहिँ मेरो प्रतिनिधि हुन्छ। अब मेरो प्रतिनिधिले जितेन भने त मेरो मुद्दाले हार्छ भन्ने लाग्छ मलाई, मैले हार स्वीकार गरेर बस्नुपर्छ। तर गोलमेज सम्मेलन अथवा सर्वदलीय बैठक भन्दाखेरि के हुन्छ त भन्दाखेरि अब 150वटा दल छन्, ती 150वटा दललाई तिनीहरूले बोलाउँछन् त सर्वदलीय बैठकमा? बोलाउँदैनन् होइन। जसले हिजो चुनाव जितेको थियो
राष्ट्रिय पार्टीहरूलाई बोलाउँछ नि, अरूलाई त कहाँ बोलाएर सक्दैन।
हो। त्यसकारण त्यसकारण त्यसमा चाहिँ हाम्रो प्रतिनिधित्व पुग्दैन दाइ। मैले चाहिँ त्यसकारण यो गोलमेज सम्मेलन र सर्वदलीय बैठकलाई चाहिँ मैले चाहिँ सपोर्ट गर्दिनँ, तर जनआन्दोलनलाई चाहिँ मैले मान्छु दाइ। किनभने आन्दोलनमा आएर नेपाली जनताले राज संस्था चाहनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। त्यसमा अब धेरै कुरा म बोलिनँ दाइ। म चाहिँ राजा ल्याउने चाहनेहरूलाई नेपालमा चाहिँ म शुभकामना दिन्छु, किनकि उहाँहरूले यदि आन्दोलन त्यो चैत 15मै आउने कुरा तयारी थियो, उनीहरूले मान्छे मारेर के के गरेर त्यो आन्दोलन तुहाइदिए त्यति बेलाका फटाहरूले होइन। अब अहिलेको सरकारले राज संस्था चाहने आन्दोलनलाई त दबाउनु हुँदैन भन्छु म चाहिँ। यदि त्यस्तो उठ्छ भने चाहिँ राज संस्था फर्काउने भन्ने आन्दोलन नेपालमा उठ्छ भने अहिलेको सरकारले दबाउनु हुँदैन, जसरी हिजो सरकारले दबाएको थियो, भयङ्कर गलत गरेको थियो त्यो चाहिँ। तर म दुर्गा प्रसाईलाई चाहिँ सपोर्ट गर्न सक्दिनँ हरिदाई फेरि है, म चाहिँ दुर्गा प्रसाईलाई सपोर्ट गर्न सक्दिनँ। दुर्गा प्रसाईको नेतृत्वमा राजा फर्काउने आन्दोलन हुन्छ भने म त्यो आन्दोलनलाई पनि सपोर्ट गर्न सक्दिनँ। तर आम नागरिकको तर्फबाट के दाइ, जस्तो नागरिक आन्दोलन हुन्छ दुर्गा प्रसाई बाहेक के, दुर्गा प्रसाई चाहिँ नआएर अगुवा नबनेर नागरिक आन्दोलन आउँछ, एउटा स्वतन्त्र नागरिक देशभरिबाट चाहिँ जागेर राज संस्था फर्काउने आन्दोलन हुन्छ भने त त्यो त जेनजी आन्दोलन जस्तै भयो नि त, त्यो त त्यत्तिकै महान आन्दोलन हो क्या दाइ। तर दुर्गा प्रसाई
अब त्यस्तो पनि मलाई जहाँसम्म लाग्छ देश यस्तै अवस्थामा हो भने त्यस्तो हुन्छ होला। अब यो चुनावको बारेमा त किन किन मलाई त यो भित्री आत्मादेखि नै चुनाव हुन्छ जस्तै लाग्दैन, मेरो व्यक्तिगत विचार, मैले कोहीसँग सल्लाह गरेर भनेको होइन। चुनाव होला जस्तो लाग्दै लाग्दैन, त्यही भएर चुनावको बारेमा बहस नगरेको कारण त्यो हो कि।
अब यस्तो हो, त्यो चाहिँ चुनाव हुन नदिने तत्त्वहरू चाहिँ एकदम लागि परेका छन् कम्मर कसेर, त्यस कारणले हो दाइ। अब त्यो हामीले चाहिँ हुन त सबैको कुरा सुन्नुपर्छ अब, तर म चाहिँ कस्तो छु भने अहिले मेरो मेन्टालिटी भनेको, अब हजुरले मलाई जसरी व्याख्या गर्नु, म चाहिँ अहिले यो चुनाव हुँदैन, चुनाव हुन दिन्न भन्नेको कुरै सुन्न चाहन्न क्या, म त्यस्तो भएको छु, म हुक्क दिक्क भएर, किनभने मैले चाहिँ चुनावले निकास दिन्छ भन्ने कुरामा विश्वास गर्छु।
होइन, कोही मान्छे छुचो भएर हुन्न भन्छन्, म अलि छुचो भएँ होला हुन्न भन्दाखेरि, तर साँच्चीकै चुनाव हुने जस्तो वातावरण छँदै छैन।
त्यो दलहरूले नै त्यो वातावरण बिगारिदिइरहेका छन् होइन, दलहरूले नै त्यो जति उनीहरूले त्यो बिगार्छन् त्यति जनताले उनीहरूलाई दण्डित गर्नेवाला छ दाइ, हेर्दै जाउँ। त्यो चाहिँ ठिकै छ, ठिकै छ। जसले चुनावको वातावरण बिगार्छ, दलहरूले बिगारेका छन् दाइ। चुनावको वातावरण बिगार्ने भनेको एमाले नम्बर 1, एमाले नम्बर 2 काङ्ग्रेस होइन, ऊ संसद बिउतानलाई हस्ताक्षर सङ्कलन गर्दैछ काङ्ग्रेसका सांसदहरूले होइन। त्यसपछि गएर अब त्यत्रो भाद्र 23 र 24मा त्यत्रो भएर चाहिँ संसद विघटन भएको छ होइन। सामान्य तरिकाले राष्ट्रपतिले विघटन गरे त होइन बिचरा, उसले ऊ दबावमा परेर उसलाई राष्ट्रपतिको ज्यानै खतरामा थियो, उस्तै परे जेनजीहरूले भौतिक आक्रमण गर्दै थिए, गलत भएको थियो त्यो। मैले कुनै पनि भौतिक आक्रमणको सपोर्ट गर्ने कहिले पनि गर्दिनँ लाइफमा चाहिँ दाइ, तर त्यो आन्दोलनलाई त मान्नु पऱ्यो नि, आन्दोलन त उठेको हो नि त, आन्दोलनमा सरकारले मान्छे मारेको हो नि त, सरकारले मान्छे मारिसकेपछि अनि विद्रोहमा परिणत भयो नि त, त्यो त हो नि। अनि त्यहाँ विद्रोहमा घुसपैठ भयो, सबै कुरा क्लियर छ नि त, त्यसले मागेको गराएको हो क्या निर्वाचन, त्यसकारण मैले सपोर्ट गरेको दाइ। के अरे केपी ओलीले चाहिँ संसद विघटन गरेर निर्वाचनमा लग्थ्यो भने मैले मान्ने थिएन दाइ, मैले मान्ने थिएन क्या त्यो। जति बेला केपी ओलीले संसद विघटन गरेको थियो नि त्यति बेला मैले गलत गरेँ भनेको। केपी ओलीले जति बेला संसद विघटन गरेको थियो त्यति बेला यो मिस्टेक हो, संसद विघटन गर्नु हुँदैन, किनकि आफ्नो पार्टी चलाउन सक्दैन भनेर संसदै विघटन गरिदिने पाइँदैन नि त त्यो त। मैले त्यति बेला विरोध गरेको थिएँ। तर अहिले चाहिँ संसद विघटन आन्दोलनको परिणाम हो, आन्दोलनको माग हो कि होइन त्यो मैले भनिनँ दाइ होइन, आन्दोलनको माग थियो कि थिएन संसद विघटन त्यो मैले भनिनँ, तर आन्दोलनको परिणाम हो क्या यो चाहिँ, किनभने सत्ता ढल्यो, सरकार ढल्यो।
यसमा निमेशजी, यसमा यो समस्या किन आएको भनेपछि जुन आन्दोलनपछि सरकार बन्दै थियो नि त्यो बेलामा राष्ट्रपतिलाई र संविधानलाई एकदमै बढी भ्यालु दिए नि, त्यसपछि यो समस्या उत्पन्न भयो कि आन्दोलनलाई भन्दा राष्ट्रपतिलाई र संविधानलाई बढी भ्यालु दिइयो कि।
त्यो चाहिँ हो, त्यसलाई चाहिँ मैले स्वीकार्छु दाइ है, राष्ट्रपति संविधान जोगाउनै पर्छ भनेर, तर संविधानलाई थोरै चेन्ज गरेर प्रत्यक्ष निर्वाचिततिर गइदिएको भए देशले यति राम्रो निकास पाउँथ्यो।
एकदमै एकदमै
यी सबै फटाहरू यसै साइड लागेको थियो, यिनको त राजनीति सकिन्थ्यो नि त, एउटा राम्रो मान्छेले चुनाव जित्थ्यो।
उसले हो, राष्ट्रपतिले त्यो निकालेको वक्तव्यमा बडो जुक्तिले संविधान बचाइयो भनेर संविधानको रक्षा गरियो भने नि त्यहीँबाट यो गेम सुरु भएको हो कि।
र रवि बालेन कुलमान यस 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 अनि त्यो गरिदिएको भए रवि बालेन कुलमान कोही मान्छेले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव जित्ने थिए, अनि एउटा देशले ट्र्याक लिइहाल्थ्यो। अब अहिले चाहिँ देश पीडामा छ, देश एकदम पीडामा छ, त्यसकारण म चाहिँ निर्वाचनमै केन्द्रित गरेर मैले चाहिँ रवि र रासोपालाई नै त्यसकारण सपोर्ट गर्न चाहेको। अलिकति यो सबैहरूको बिचमा चाहिँ उहाँहरू नै अलिक प्रगतिशील लाग्छ मलाई। मैले सन्तोष परियारलाई गाली गर्न किन चाहेन भने उहाँले त्यो के अरे जनार्दन शर्मा के भन त्यो हाम्रो सुदन किराँती होइन, सुदन किराँती, त्यसपछि गएर दुर्गा सोब अनि हाम्रो के अरे सन्तोष परियार भाइले चाहिँ मजाले चाहिँ त्यो टिम बनाउन जान लाग्नु भएको छ। अलिकति प्रगतिशील लाग्छ मलाई त्यो प्रचण्डहरूभन्दा चाहिँ। प्रचण्डकोमा गएकोमा चाहिँ मलाई उहाँलाई शुभकामना दिन चाहन्छु। प्रचण्डकोमा गएको भए त मैले गाली नै गर्नेवाला थिएँ, जे पर्ला पर्ला। जो जो प्रचण्डमा जान्छन् मैले त गाली नै गर्ने हो, जो जो प्रचण्डसँग मिल्न जान्छन् उनीहरूलाई मैले बकाइदा गाली गर्ने हो, किनकि प्रचण्ड जस्तो मान्छेसँग सहकार्य गर्नेहरूले यो देशलाई माया गर्दैनन्। उनीहरू स्वार्थबाट प्रेरित भएका छन्। उनीहरूले त्यही प्रचण्डले जे गरेको छ त्यही गर्ने हो होइन। प्रचण्डले जसरी देश लुटे त्यसै गरी लुट्ने हो सबैले त्यहाँ जानेहरूले चाहिँ। त्यसकारण उहाँ नगएकोमा चाहिँ म सन्तोष परियारजीलाई धन्यवाद भन्छु। तर तपाईँ राजनीतिमै हुनुहुन्छ, समानुपातिकमा तपाईँलाई चाहिँ नि रासोपाले ढोका बन्द गरिदियो। मलाई लाग्छ रवि बाहिर आउनुभयो भने त्यो कुरालाई सुध्रेर फेरि तपाईँ रासोपामा फर्किन सक्ने सम्भावना हुन्छ। र उसमा गयो भने पनि हुन्थ्यो नि, प्रत्यक्षबाट चुनाव लडायो भने हुन्थ्यो नि, त्यो त रोकेको थिएन होला। नबुझेको कुरा मैले भनिनँ है, नबुझेको कुरा मैले भनिनँ। अध्ययन नगरेर त्यत्तिकै यहाँ यो सबै लाइभमा सुन्नेका यतिका सुनेका मान्छेहरूलाई हामीले चाहिँ गलत कुरा गर्नु हुँदैन। मैले यति मात्रै भन्छु, सन्तोष परियार मलाई राम्रो लाग्ने नेता हो र अब मैले त यसपालि भोट हाल्न सक्दिनँ, मैले त यसपालि क्लियरली घन्टीमा नै भोट हाल्ने हुँ होइन। तर घन्टीको उम्मेदवार एकदम भ्रष्टाचारी रहेछ, मैले चिनेकै भ्रष्टाचारी रहेछ, फटा रहेछ, चोर रहेछ, अपराधी रहेछ भने चाहिँ त्यसमा नहालेर म माटोमा अथवा चिममा अथवा यही सन्तोष परियारजीकै पार्टीहरूको चुनाव चिन्ह के आउँछ म चाहिँ त्यो गर्नेवाला छु। यो रुख, सूर्य अनि तारा अनि अरू अरू किन हुने यिनी पुराना पार्टीहरूमा चाहिँ मैले भोट हाल्दिनँ। म त्यतातिर जान्छु, बहस चाहिँ त्यतातिर लैजान चाहन्छु, निर्वाचन केन्द्रित भएर नै। रह्यो कुरा अब रवि लामिछानेको मुद्दा चाहिँ यो क्लियरली यति सजिलै टुङ्गेला जस्तो म चाहिँ आशा गरेको छैन। अब घरि मिसिल झिकाउने भन्छ, घरि के भन्छ, घरि के भन्छ, यो चाह्यो भने चाहिँ 2 दिनमा सकिने कुरा थियो, नचाहेर यो लम्बिराखेको छ। त्यसकारण त्यो कुरा क्लियर छ। अनि त्यही भएर मैले भनेको अब रासोपामा त 3 लाख मान्छेहरू जो पार्टी सदस्य प्रवेश गर्नुभएको छ उहाँहरूबाट चाहिँ उम्मेदवार 101 उम्मेदवारहरू आउलान् भन्ने चाहिँ म आशा गर्छु। तर सन्तोष परियारमाथि त्यो समानुपातिक सांसद दोहोरिएर बन्न नपाउने भन्ने कुराले उहाँलाई अन्याय भएकोमा चाहिँ म रासोपासँग चाहिँ यो गुनासो गर्न चाहन्छु। रासोपाले त्यसो नगरेको भए हुन्थ्यो। समानुपातिक 2 पटक सांसद भएर के बिग्रिन्थ्यो र? बिग्रिन त केही होइन, नयाँलाई चुन्या भए पनि हुन्थ्यो, उहाँले सक्ने भए उहाँलाई दिएको भए पनि हुन्थ्यो। सन्तोष परियार निस्किनु भएकोमा म चाहिँ दुखी छु, म चाहिँ दुखी छु। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ ओहो रासोपा सक्यो, एउटा मान्छे निस्केर सक्यो भन्ने मलाई चाहिँ लाग्दैन। सन्तोष परियार राम्रो मान्छे हुनुहुन्छ, उहाँभन्दा राम्रो मान्छे पनि होलान् अहिले सदस्यता लिएकाहरू। मैले त्यसो भन्दै गर्दाखेरि कतम कदाचित सुन्ने साथीहरूले कहिले के नबुझिनु होला भने मैले सन्तोष परियारलाई कहिले पनि नराम्रो भनेको छैन र उहाँ मलाई राम्रो मान्छे लाग्छ। तर सन्तोष परियारभन्दा राम्रो मान्छेहरू पनि त आउन सक्लान्। म त्यतातिर सोच्न चाहन्छु र बहसलाई त्यतैतिर लैजाउँ भन्न चाहन्छु छलफल गर्दाखेरि। अब यहाँ चाहिँ अजय सरको लाइभमा फेरि जम्मै रासोपाको मात्रै किन कुरा गर्नु भन्ने लाग्छ मलाई। र अजय सरलाई अस्ति पनि मैले भनेको थिएँ कि यो रासोपाको मान्छेहरू मात्रै बोल्ने आउँदाखेरि रासोपाको जस्तो लाग्छ भनेर म धेरैचोटि आएन सर अजय सरको लाइभमा, म त्यसकारण आएको थिएन होइन हो। अब रासोपा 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 खालि घन्टी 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 किन भनेर, तर रवि चाहिँ भन्नुपर्छ अजय सर, रासोपा नभने पनि रवि चाहिँ भन्नुपर्छ, किनभने रविले हाम्रो लागि जेलमा परेका हुन्, आफ्नो काम गर्न लागेर होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि उनी जेलमा परेका होइनन्, हाम्रो लागि काम गर्दै गर्दाखेरि उनी जेलमा पर्छन् भने हामीले त उनको लागि न्यायको लागि आवाज उठाउनुपर्छ। यति हो मेरो भन्नु चाहिँ, यति हो मेरो भन्नु चाहिँ। रासोपाको हकमा चाहिँ म यसपालि बिल्कुल घन्टीकै पक्षमा छु। त्यो रासोपाले बहुमत ल्याउनुपर्छ भन्ने लाइनमै छु र म त्यो आवाज चाहिँ उठाउने छु, म त्यो आवाजलाई चाहिँ मत्थर पार्ने छैन। र खालि के हो त भन्दा रासोपाले जस्तो पाए त्यस्तै उम्मेदवार उठाएर जित्छ भन्ने चाहिँ त्यो चाहिँ कल्पना नगरे हुन्छ रासोपाले। मेरो माहौल राम्रो छ अहिले, यसपालि रविलाई सबैले मन पराएको छन्, रविले जे जस्तो मान्छे उठाए पनि चुनाव जित्छ भन्ने त्यो चाहिँ होइन, फेरि त्यस्तो चाहिँ होइन, किनभने 79को चुनावमा पनि रविका सबै सांसदले जितेका होइनन् नि त, केही केहीले जितेका हुन्, केही धेरैले हारेका पनि हुन् होइन। त्यो त्यही
7 जनाले जित्नु भएको त हो नि प्रत्यक्षमा
होइन। तर अहिले चाहिँ त्योभन्दा राम्रो माहौल बनेको छ। सहानुभूतिको मतले गर्दा रासोपाको बढ्छ, सहानुभूतिको मत छ रविप्रति, रासोपाप्रति। मैले त्यसकारण भनेको छु नि, रवि बाहिर निस्किने हो भने रवि रासोपाको साधारण बहुमत अथवा मुस्किल मुस्किलको अनि हुनसक्छ, तर रविलाई भित्रै थुनेर चुनावमा जाने हो भने रासोपाको अत्यधिक बहुमत आउँछ भनेर मैले त्यस कारणले भनेको हो। किनकि उहाँलाई न्याय दिनको लागि भनी नेपालमा लोकतन्त्र जोगाउनको लागि भए पनि रासोपाले जिताउनु पर्ने स्थिति नेपाली जनताले बुझ्दैछ। मैले त्यसकारण भनेको हो। म रविलाई थुन्ने हो भने म त प्रचार गर्न आउँछु होला, हेरौँ कस्तो हुन्छ, अनलाइन प्रचारले पुग्छ कि पुग्दैन, गाउँ गाउँमा घर घरमा सबैसँग भोट माग्न जानुपर्ने हो कि फोनै गरेर? मैले चाहिँ फोन गरेर भन्ने त मैले सुरु गरिसकेको छु। मैले आफूले फोन गरेर भन्ने मान्छेहरूलाई भनेर मैले भनेको मान्ने, मैले भनेको सुन्ने, मान्ने त नभनौँ, मैले भनेको सुन्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई फोन गरेर मैले चाहिँ सुरु गरिसकेको छु। मैले चाहिँ सुरु गरिसकेको छु र माहौल एकदम राम्रो बनेको छ। दाङ जिल्लामा मलाई लाग्छ अत्यधिक अत्यधिक राम्रो लहर चाहिँ आइसकेको छ। त्यो पार्टी प्रवेश गर्ने, सदस्यता लिने, त्यसपछि गएर इभन चाहिँ नि छ्यापछ्याप्ती आइडी कार्डहरू, आफ्नो रासोपाको सदस्यता पत्रहरू छ्यापछ्याप्ती मिडियामा समेत लग्ने त्यति हिम्मतका साथ युवाहरू आउनु भएको छ। अब त्यहाँ चाहिँ उम्मेदवारहरू राम्रो, अब उम्मेदवारले त त्यो लिडरसिप एकाडेमी र प्राइमरी इलेक्सनले निर्धारण गर्ने कुरा हो। अहिले यसैले यही मान्छे उम्मेदवार बन्छ भन्ने कुरा होइन, होइन? लिडरसिप एकाडेमी र प्राइमरी इलेक्सनले चाहिँ त्यो उम्मेदवार तय गर्छ, त्यति बेलासम्म धैर्य गर्नुपर्छ। तर रासोपाको अत्यन्तै राम्रो माहौल बनेको छ मेरो जिल्लामा चाहिँ, दाङ जिल्लामा चाहिँ एकदमै राम्रो, एकदमै राम्रो माहौल बनेको छ। त्यो व्यक्तिगत सम्पर्कको आधारमा, व्यक्तिगत कुराकानीका आधारमा, सामाजिक सञ्जालहरूमा देखिएका चाहिँ पोस्टहरूका आधारमा र मान्छेहरूले विचार गरेका, व्यक्त गरेका विचारहरूका आधारमा चाहिँ म यो कुरा भन्दैछु। र अब देशभरि नै त्यो माहौल।
28 जनाहरू सुनेर साथ दिनुभएको छ, होइन? त्यत्तिकै।